नेपाल आजमा यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँ अहिले माओवादी केन्द्र पुनर्गठनको अभियानमा जुटिराख्नु भएको छ। प्रचण्डलाई चुनौती दिने नेतृत्व, त्यो नेतृत्वमा क्षमता छ? प्रचण्डलाई चुनौती दिन सक्नुहुन्छ त?
अब हामी जस्ता कार्यकर्ताहरू नभइदिएको भए पुष्पकमल दाहाल प्रचण्ड बन्नुहुन्थेन। उहाँकै तरिकाको शैली, विभिन्न चाहिँ गुणहरू सबैसँग हुने कुरा भएन, हुनुपर्छ भन्ने पनि रहेन। लेनिन आफ्नो ढङ्गको हुनुहुन्थ्यो, माओ सेतुङ आफ्नो ढङ्गको हुनुहुन्थ्यो।
त्यसको लागि त आधार त चाहिन्छ नि भन्नु खोजेँ मैले, आधार के छ?
र चाहिँ अब हामीले चुनौती दिने भन्दा पनि उहाँले प्रचण्डहरूले खडा गर्नुभएको चुनौती सामना गर्ने, जस्तो कि माओवादी आन्दोलन समाप्त पार्ने, एमालेको संसदवादी भाँडामा लगेर हालिदिने काम उहाँबाट हुँदैछ भने हामीले चाहिँ त्यसलाई रोक्ने अथवा त्यहाँ हामी सहभागी नहुने। अब यसको आधार भनेको चाहिँ वर्गीय, जातीय, क्षेत्रीय महिला उत्पीडनको अन्त्य गर्नुपर्छ भनेर हामीले जनयुद्ध लड्यौँ। त्यो उत्पीडन अन्त्यको निम्ति थोरै संरचनागत परिवर्तन भएको छ र चाहिँ नि अब ठुलो उपलब्धि चाहिँ चेतना जागरण भएको छ र गणतन्त्रसम्म प्राप्त गरिएको छ। तर फेरि त्यो चारवटा उत्पीडन अन्त्य त भइसकेको छैन। नभइसकेपछि जो उत्पीडित जनसमुदाय छन् र देशको माया गर्ने देशभक्त जनसमुदाय छन्, उहाँहरूको सहयोग नै हाम्रो क्रान्तिको आधार हुन्छ।
त्यही आधार मानेर प्रचण्ड समूह छोडेर गएकाहरूको अहिले यस्तो हेर्दा अलिकति हरिबिजोग नै देखिन्छ। विप्लव, वैद्य, बाबुराम उनीहरू सँगै गएकाहरू त अहिले माओवादीमा फर्किरहेका छन् भने तपाईँले प्रचण्डको साथ छोड्नुको कारण के त?
अब वैद्य त फर्किनुहुन्न, सिद्धान्तमा असाध्यै दृढ हुनुहुन्छ। अब विप्लवजीको बिजोग मैले देख्दिनँ।
उहाँको पनि त कार्यकर्ताहरू त माओवादीमा प्रवेश भइरहेका छन् नि।
अब अलिअलि होला, यताको उता जाने, उताको यता आउने, यो बहुदलीय व्यवस्थामा चीनमा मात्रै एउटा पार्टी मात्रै भएको हुनाले अर्को पार्टी प्रवेश गर्ने त्यहाँ चाहिँ गुन्जायस हुँदैन। नेपालमा चाहिँ नि दर्जनौँ पार्टी भएको हुनाले यताबाट उता, उताबाट यता त्यो भइ नै रहन्छ, त्यो आश्चर्यको विषय होइन भन्ने लाग्छ हामीलाई। र विप्लवजीको बिजोगको अवस्था होइन, विप्लवजी चाहिँ नि उदीयमान अवस्थामा हुनुहुन्छ कि अब एक समय बम र बन्दुक पड्काउने भूमिका खेलेर त्यो इतिहास निर्माण गरेर हामी यहाँ आइपुगेका हौँ। विप्लवजीको नेकपाले जिम्मा लिएको स्थिति त होइन, तर हामी बाहिरकाले देख्छौँ कि त्यो बम पड्काउने काम चाहिँ विप्लवजीकै पार्टीले नेकपाले गरिराखेको छ। त्यसो गर्दा 75 जिल्लामा बम पड्काउन सक्ने जनशक्ति भनेको चाहिँ त्यो बिजोगको होइन। केही समातिँदैछन्, केही थुनिँदैछन्। सरकारले चाहिँ नि हामी भनिरहेका छौँ कि यो पुनर्गठित नेकपा माओवादी केन्द्रबाट मुद्दा खारेज गर्नुपर्यो सरकारले, विप्लव नेकपा चाहिँ वार्तामा आउनु पर्यो। यो चाहिँ नि यो गणतन्त्रको संस्थागत गर्नु पर्यो हामी भनिराखेका छौँ। अर्को बादल र मातृका मणि थापाको चाहिँ तपाईँले भन्नुभएको शब्दसँग अहिले मन्त्री हुनुहुन्छ, बडो शक्तिशाली मन्त्रालयको चाहिँ नेतृत्व गर्दै हुनुहुन्छ बादल मातृका यादवहरू। वैचारिक राजनीतिक रूपले उहाँहरूको बिजोग चाहिँ सत्य हो। यसरी कि प्रचण्डहरूले गलत गरे, जुन बेला मैले प्रचण्डलाई साथ दिएँ संविधान सभाबाट संविधानको लागि भनेर हामीले साथ दियौँ, तर 70 सालको निर्वाचनमा चाहिँ त्यो मतपेटिका उसमा चाहिँ त्यो क्यारे रत्न पार्कमा ठुलो हम्बरले चाहिँ नि फुटाउनु भएको थियो बादलले, रामबहादुर थापाले, र चाहिँ नि उहाँहरू फर्किनुभयो।
नदीमा बगाउने, जलाउने।
क्रान्तिको लागि होला भनेर हामीले त बुझेका थियौँ, त पछि क्रान्तिको लागि नभएर मन्त्रीको लागि रहेछ जस्तो पनि लाग्छ। मातृकाजीको पनि त्यही, मणि थापाको पनि त्यही। उहाँहरूले राजनैतिक गल्ती गर्नुभएको छ। गल्ती कहाँ गर्नुभएको छ भने प्रचण्डले क्रान्तिको विचार छोड्यो भन्ने वैचारिक अर्थमा ठिक गर्नुभएको छ वैद्यहरूले, तर चाहिँ नि तपाईँ संविधान सभाबाट संविधान निर्माणको नीति निर्णय गर्ने चाहिँ 57 सालमा वैद्य, मातृका, मणि थापा, बादल, देवगुरुङ चाहिँ नि विप्लवजीहरू हो। र चाहिँ संविधान सभाबाट संविधान निर्माणको नीति छोडेर जानुभयो, राजनीतिक रूपले गल्ती गर्नुभयो। त्यसो हुनाले कैयौँको बिजोगको यदि अवस्था छ भने त्यो राजनीतिक गल्तीको कारण हुनसक्छ, त विप्लवजीको चाहिँ त्यस्तो होइन भन्ने हामी देख्छौँ।
जस्तै तपाईँले भनिरहँदा विप्लव कार्यकर्तामाथि लगाएका मुद्दा फिर्ता लिनुपर्छ तपाईँ भनिराख्नु भएको छ, सरकारले फेरि विप्लवलाई नै पक्राउ पुर्जी काटेको छ, यसलाई कसरी हेर्नुभएको छ? मैले यो हिसाबले चाहिँ हरिबिजोग नै भन्न खोजेको।
होइन, त्यो त हरिबिजोग होइन। जब खड्ग ओली प्रधानमन्त्री हुनुभयो, भइसकेपछि विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीमाथि दमन सुरु भयो। नेत्रविक्रम चन्द विप्लवलाई पनि अब त्यो पक्राउ पुर्जी काटियो। साथसाथै गृह मन्त्रालयले सुनिएको समाचारमा गृह मन्त्रालयले देशैभरि निर्देशन जारी गर्यो कि जहाँ फेला पार्यो त्यहाँ नेत्रविक्रमलाई पक्रेर ल्याउनु।
त्यहीँ पक्राउनु।
यसले त नेत्रविक्रम चन्दलाई त हिरो बनाएको छ, बिजोग होइन, हिरो बनाएको छ। जस्तो बाबुराम भट्टराई चाहिँ खुला पहिला काम गर्नुभयो, अनि संयुक्त जनमोर्चाको अध्यक्ष हुनुभयो र जनस्तरमा परिचित हुनुहुन्थ्यो। त मोहन वैद्य, प्रचण्ड, बादलहरू चाहिँ जनयुद्धको बेलामा परिचित हुनुहुन्थेन। मैले बादल भनेर जानेको त 58 सालदेखि मात्रै हो, मलाई थाहा थिएन। म पूर्वको मानिस, पूर्वको कार्यकर्ता, अथवा पश्चिमतिर त्यो रहेछ। जब शेरबहादुर देउवाको सरकारले सङ्कटकाल लगायो, शाही सेना परिचालन गर्यो र चाहिँ 50 लाखको दरले टाउको मूल्य तोकिदियो। त्यसपछि प्रचण्ड, वैद्य, बादल आम जनस्तरमा परिचित हुनुभयो, माने हिरो हुनुभयो। त हिरो हुनुको लागि त के हुन्छ भने हामी फिल्म हेर्छौँ, खास गरी यो भारतीय, हामी भारतको छिमेकी हुनाले भारतीय फिल्महरूको चाहिँ एउटा त्यो ढाँचा त छ। हिरो हुनुको लागि चाहिँ भिलेनसँग बेसरी लड्नुपर्छ, बेसरी चाहिँ नि ठुलो सङ्कट सामना गर्नुपर्छ, ठुलो मुस्किल सामना गर्नुपर्छ, धुलो हिलो माटो खाएर अब कुटाइले घाइते चाहिँ नि त मरणासन्न अवस्थामा पुग्नुपर्छ। र चाहिँ खड्ग ओली सरकार जसलाई पुष्पकमल दाहालको प्रचण्डको समर्थन छ, त्यसले विप्लवजीहरूमाथि जे गरेको छ त्यसले चाहिँ नि नायक, क्रान्तिकारी नायक बनाएको छ। यो कोणबाट हामी द्वन्द्ववाद भन्छौँ मार्क्सवादीहरू। उता बिजोग भन्ने, हालत खराब भन्ने मात्रै नभएर यतापट्टि चाहिँ फेरि त्यहीँनिर मैले सुरुमा विप्लव त उदीयमान नेता भइराख्नु भएको छ।
त्यो भइरहँदा जस्तै कि यो हिसाबले त एउटा अलिकति तपाईँले भनिरहँदा उहाँ चाहिँ नायक बन्नेतिर बाटोतिर गइरहेको तपाईँले भनिराख्नु भएको छ। यो कुराले चाहिँ नेपालमा फेरि एउटा अर्को खतरा चाहिँ सामना गर्नुपर्ने स्थिति बन्दैन र भने सरकारले र विप्लवले देखेर स्वयं अपाउनु पर्ने देख्नु भएको छ कि छैन तपाईँले?
अब विप्लवजी सम्बन्धमा हाम्रो एउटा टिप्पणी छ। के टिप्पणी र आग्रह छ भने यो गणतन्त्र लगायतका केही उपलब्धिहरू जो छन् यी जनयुद्धका उपलब्धिहरू हुन्। जनयुद्धको उपलब्धि भनेको विप्लवजीको नै उपलब्धि हो, मोहन वैद्यको पनि उपलब्धि हो। त्यसो हुनाले यो संविधानसँग असहमति राख्न उहाँहरूले पाउनुहुन्छ, तर यो संविधानलाई संशोधन गर्ने यसको व्यवस्था पनि छ। राष्ट्रियता, सार्वभौमसत्ता, अखण्डता लगायतका तीन चारवटा कुराहरू अपरिवर्तनीय छन्। ती चाहिँ नेपालमा जति क्रान्तिकारीले पनि परिवर्तन गर्नै मिलेन, बाँकी परिवर्तनीय छन्। त त्यसो गर्दाखेरि चाहिँ संसदीय व्यवस्थाको भण्डाफोर र निर्वाचनको चाहिँ उपयोग अनि त्यहाँबाट संविधान संशोधनको एउटा आन्दोलन, एउटा विशाल आन्दोलन चाहिँ उठाउँ, त्यसको नेतृत्व विप्लवजीले गर्नुहोस्। मैले लेख पनि लेखेको छु, विप्लवजीले गर्नुहोस्। त्यसरी चाहिँ नि हामीले नयाँ विकल्प खडा गरौँ। यो ओली प्रचण्ड र चाहिँ शेरबहादुर देउवालाई मात्रै किन जिम्मा लगाउनु नेपाल? र त्यसो गरेर चाहिँ नि हामीले जनतालाई प्रशिक्षित गरौँ। र चाहिँ नि अब यो सशस्त्र विद्रोह एउटा मार्क्सवादी, लेनिनवादी, माओवादी विचारको कार्यकर्ता भइसकेपछि बल प्रयोगको सिद्धान्त उसले अख्तियार गर्नुपर्छ। त्यो बल प्रयोगको सिद्धान्तलाई अर्को शब्दमा चाहिँ नि अलिक खरो शब्दमा व्यक्त गर्दाखेरि सशस्त्र विद्रोह वा जनयुद्ध भन्ने हुन्छ। दीर्घकालीन जनयुद्ध त नेपालमा हुन्न भन्छौँ हामी अब, तर सशस्त्र विद्रोहको सम्भावना छ। त त्यसो गर्दाखेरि सशस्त्र विद्रोह र संसदीय निर्वाचन उपयोग बिचमा समायोजनको नीति लिउँ। त्यसो गर्दाखेरि चाहिँ विप्लवजीको सम्भवतया अनावश्यक, विप्लव समूहको सम्भवतया त्यो अनावश्यक बलिदानबाट पनि हामी बच्न सक्छौँ, यो उपलब्धि पनि रक्षा गर्न सक्छौँ। र खतरा जो तपाईँले भन्नुभयो, खतरा त छँदैछ, यो जो उपलब्धि छ यसमाथि खतरा छँदैछ। अब कतिपय मानिस चाहिँ नि यो गणतन्त्र समाप्त पार्नुपर्छ, यो सङ्घीयता नाम मात्रैको भए छ, यसलाई पनि समाप्त पार्नुपर्छ भनेर कतिपय शक्ति लागिराखेकै छन्। त्यसो हुनाले विप्लवजीको खतरा चाहिँ त्यसलाई क्रान्तिकारी खतराको रूपमा हामी बुझ्छौँ अहिलेसम्म।
तपाईँले पछिल्लो जस्तै कि अब विप्लवले रूपान्तरण हुनुपर्छ केही कुरा भनिराख्दा हिजो तपाईँ विप्लवले अब माओवादको सिद्धान्तमा अलिकति प्रचण्ड डगमगाए भनेर उहाँले छोडिरहँदा तपाईँ प्रचण्डकै साथमा हुनुहुन्थ्यो। अलि पछिल्लो समय फेरि उतिखेर उनीहरूले चाहिँ प्रचण्ड डगमगाएको देखे तर तपाईँले देख्नु भएन। अहिले फेरि तपाईँ किन चाहिँ प्रचण्डको साथ छोड्नु भयो त फेरि?
अब मोहन वैद्य नेत्रविक्रम चन्दले प्रचण्डलाई चिन्ने क्रम र गोपाल किराँतीले चिन्ने क्रम बराबरी होइन, हुँदैन। म 60 सालदेखि मात्रै माओवादी पार्टीमा चाहिँ समाहित भएको कार्यकर्ता, उहाँहरू धेरै पहिलादेखि सङ्गत गर्दै आउनुभएको। त्यसो हुनाले प्रचण्डलाई जुन स्तरमा उहाँहरूले चिन्नुहुन्थ्यो त्यो स्तरमा म चिन्दिनँ थिएँ र चाहिँ उहाँहरू बडो अब त्यो पृष्ठभूमिले पनि उहाँलाई अवसर दियो, सूक्ष्म ढङ्गले विषय बुझ्नुभयो। अब मैले त्यो अवसर पाइनँ, उहाँहरू बाटो हुनुभयो, म लाटो भएँ। पहिलो कुरो चाहिँ। दोस्रो कुरो के हो भनेदेखि संविधान सभाबाट संविधान त फेरि माओवादीको चाहिँ दायित्व थियो, राष्ट्रिय दायित्व थियो, माओवादीले प्रस्तावित गर्यो, देश त्यो दिशामा गयो र संविधान सभाबाट संविधान बनाउनको निम्ति भनेर मैले प्रचण्डलाई साथ दिएँ। तर संविधान सभाबाट संविधान अनि त्यसको कार्यान्वयनको चाहिँ क्रममा प्रदेश र प्रतिनिधि सभा निर्वाचनको पृष्ठभूमिमा एमालेको भाँडामा लगेर चाहिँ माओवादी केन्द्रलाई घोप्ट्याउने प्रत्यक्ष देखिने, लाटोले पनि देखिने, म जस्ता लाटोले पनि जान्ने देख्ने गरिकन कदम उठाइदिएपछि त फेरि प्रचण्डसँग सहकार्य हुन नसक्ने प्रश्न भयो।
होइन, माओवादी जब जनयुद्धमा हुन्यो नि, तर माओवादीको लक्ष्य त यो थिएन नि, होइन र?
हो, नयाँ जनवादी क्रान्ति थियो।
अनि त्यही कुरामा चाहिँ नयाँ जनवादी क्रान्ति भएन भनेर उनीहरूले छोडिरहँदा तपाईँले चाहिँ अनि यो अवस्थासम्म चाहिँ प्रचण्डलाई साथ चाहिँ के कारणले दिनुभयो त? त्यो उनीहरूको त जनयुद्ध लड्दाखेरि त फरक थियो नि, लक्ष्य फरक थियो, उद्देश्य फरक थियो, तर अहिले आएर यस अवस्थामा चाहिँ सामेल भएका छन् उनीहरू। त्यतिखेर उनीहरूले त डगमगाएको देखे र छोडे।
अब यो वैद्य नेत्रविक्रम चन्दहरूले यो प्रचण्डहरूले ल्याएको कुरा त्यस बेला बुझ्न सकिएन छ, त्यहीँबाट अब विचलन चाहिँ नि पैदा भएछ गरेछन् भन्ने चाहिँ नि समीक्षा गरिराख्नु भएको हामी पढ्न पाउँछौँ। वैद्य कमरेड त खुलै हुनुहुन्छ, हामी भेटेर कुरा पनि गरिराखेका छौँ। पहिला कहाँ भनेदेखि चाहिँ 2057 सालमा गोलमेज सम्मेलन, अन्तरिम सरकार र संविधान सभा भनियो। त्यो बेला म माओवादी भइसकेको थिइनँ, पूर्वमा किराँत वर्कर्स पार्टी भनेर हामी सशस्त्र सङ्घर्ष गर्दै थियौँ र त्यो ठिकै छ भन्ने हामीलाई लाग्यो। त्यसमा उहाँहरू सबैको सहमति हो र त्यो संविधान सभा, गोलमेज सम्मेलन, अन्तरिम सरकार चाहिँ नयाँ जनवादी क्रान्तिको सहरिया आधार निर्माण गर्नको निम्ति भनेर मैले पनि बुझ्थेँ। तर चुनवाङ बैठकमा आएर के भयो भन्दाखेरि चाहिँ ल अब नसकिने भयो, लोकतान्त्रिक गणतन्त्र भनियो। र लोकतान्त्रिक गणतन्त्र कस्तो हुने भन्दा सङ्क्रमणकालीन हुने र त्यो लोकतान्त्रिक गणतन्त्र हासिल गरिसकेपछि पुँजीपति वर्गले यसलाई संसदवादतिर चाहिँ तान्ने कोसिस गर्छ, हामी सर्वहारा वर्गले चाहिँ नि नयाँ जनवादतिर रूपान्तरणको कोसिस गर्नुपर्छ। प्रचण्डले प्रस्तुत गर्नुभयो चुनवाङ बैठकमा 62 सालमा, हामीले ताली लगाएर चाहिँ हामीले पारित गऱ्यौँ।
पड्कायौँ।
त हुँदै आउँदाखेरि संविधान सभाबाट जे जस्तो सुकै भए पनि संविधान बन्यो। त बनिसके पछाडि अब यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई अहिले त संसदवादीकरण भइराखेको छ, यसलाई चाहिँ नि नयाँ जनवादी अथवा समाजवादीकरणको निम्ति कदम उठाउनु पर्थ्यो। त्यो कदम उठाउने बेलामा संसदवादतिरै प्रचण्डले पनि गएर हाम फाल्नुभयो। यसो भएर हिजो गल्ती होइन, यदि कहीँ मोड्न मोड्न खोजिराखेको नेतृत्वले हो भनेदेखि त्यो उहाँले जान्ने कुरो भयो, उहाँहरूको चाहिँ उहाँहरूले प्रश्न पार्नुपर्छ। म एकजना त्यो बेला प्रचण्ड मातहतको कार्यकर्ता हुनुको नाताले मैले ठिक बुझेको हो र मेरो बुझाइले यतिको भए पनि संविधान बनाउनमा मैले भूमिका खेलेँ, त्यसमा म सन्तुष्ट छु। यद्यपि यो संविधान नेपाली जनताको निम्ति पर्याप्त छैन। माओवादी केन्द्रले यो संविधानलाई 2072लाई उपलब्धि र कमजोरी सहितको संविधान भनेको छ। उपलब्धिलाई संस्थागत गर्ने र कमजोरी सच्याउनुको निम्ति आन्दोलन उठाउने हाम्रो नीति हुन्छ।
अनि तपाईँलाई एउटा अर्को आरोप छ नि, जस्तै कि अहिले माओवादी विशेष गरी छोड्नुको कारण तपाईँको इच्छा अनुसारको सुविधा र व्यवस्था नहुँदाखेरि नै तपाईँ छोड्नुभएको भन्ने यो कुरा के हो, यसलाई प्रश्न पारिदिनुहोस् न।
अब त्यो चाहिँ यो चाहिँ अब गोपाल किराँतीलाई लागू हुँदैन, त्यो अरू धेरैलाई लागू भइराखेको छ। धेरैलाई लागू हुने चाहिँ सुविधा सुख अब चाहिँ नि अब के अरे चाहिँ नि यो लुटपाट नै, राज्यलाई लुट्ने, जनतालाई लुट्ने अनि आफ्नो चाहिँ नि 10 पुस्ताको लागि सम्पत्ति थुपार्ने नै राजनीतिक क्षेत्रमा भइराखेको हुनाले यो गोपाल पनि त्यही हो भनेर ठान्नु त स्वाभाविक हो। त मेरो चाहिँ के हो भने यो चाहिँ मुख्यमन्त्री एक नम्बर प्रदेशको मुख्यमन्त्रीको उम्मेदवार घोषणा गरेर जाने, त्यो बेलाको प्रदेश इन्चार्ज गोपाल किराँतीलाई नै घोषणा गरेर जाने भनेर 74 साल भदौ 13 गते प्रदेश समितिमा निर्णय गरियो। निर्णय गरेर यो पेरिस डाँडामा सिफारिस पठाइयो र तयारीमा लागिराखिएको थियो। तर 74 साल त्यसको ठिक एक महिनामा 74 साल चाहिँ नि अब असोज 16 गते प्रचण्डले जब त्यो दक्षिणपन्थी काण्डको सहमति पत्र ओलीसँगको प्रस्तुत गर्नुभयो, प्रचण्डले बोलिसके पछाडि पेरिस डाँडामा सबभन्दा पहिला मैले हात उठाएँ। हात उठाएर मैले त्यसको विरोध गरेँ। माओवाद के हुन्छ एमालेसँग एकता गर्दा छलफल गर्न सकिन्छ भन्नुभयो। त यो माओवादलाई छलफलमा धकेलिन्छ भने एकता नभएर विलय हुन्छ र विलयमा म जाँदिनँ। मैले पुरा गरेँ, म विलयमा नजाने र चुनावमा म उम्मेदवार पनि हुन्न। एमालेको ऋण खाएर मैले किन उम्मेदवार हुनु छ र? एमालेको घेराबन्दीमा मुख्यमन्त्री भएर चाहिँ मैले चाहिँ विकास निर्माण उन्नति भन्ने जो कसरी गर्न सक्छु, त्यो त सम्भव छैन। त्यसो हुनाले मुख्यमन्त्रीको उम्मेदवार सबै उम्मेदवार मैले परित्याग गरिदिएँ। यदि मैले सम्झौता गरेको पदलोलुप म भइदिएको भए अहिले म मुख्यमन्त्री हुन्थेँ, तर त्यो झन्डा हल्लाउने मुख्यमन्त्री चाहिएन। र चाहिँ नि देशमा हामी कम्युनिस्टहरू राष्ट्रियता, जनवाद र जनजीविका भन्छौँ। अर्को भाषामा त्यो वर्गीय, जातीय, क्षेत्रीय महिला उत्पीडन अन्त्य भनेर चाहिँ नि भनियो। त्यो गर्नको निम्ति मन्त्री हो कि के हो, के के हुनुपर्छ त्यसको निम्ति हुने, झन्डा हल्लाउनको निम्ति नहुने। किनभने म झन्डा त हल्लाइसकेको छु, त्यसकारण त्यो एकदम निराधार आरोप हो।
जस्तै तपाईँले अब क्रान्ति गर्छौँ हामी र माओवादी केन्द्र पुनर्गठन गर्छौँ भनिराख्नु भएको छ, तपाईँले गर्ने क्रान्ति कस्तो के बताइदिनुहोस् न, कस्तो क्रान्ति गर्नुहुन्छ?
अब हामीले गर्ने क्रान्ति चाहिँ अब त्यो त वैद्यसँग पनि सल्लाह गर्नुपर्छ। हामीले मात्रै भनेर चाहिँ अहिले चाहिँ नि त्यो के अरे हुटिट्याउँले हामी चाहिँ आकाश थाम्छौँ, हामी मात्रै क्रान्ति गरिहाल्छौँ भन्न मिल्दैन। किनकि क्रान्तिकारी शक्ति कोही पनि नभएर हामी मात्रै भएको त हामी मात्रैले विचार गर्ने कुरा। नेत्र विक्रम चन्दको पनि दस्तावेजहरू हामी अध्ययन गर्दैछौँ, अरू अरू समूहहरू पनि चाहिँ हुनुहुन्छ र जनताको स्थिति पनि हामी बुझ्छौँ। सबभन्दा पहिला के भने यो 5 वर्षको निम्ति जनताले यो सरकारलाई एमाले प्रचण्ड गठबन्धनलाई बहुमत दियो र त्यो जनताले 5 वर्षको अपेक्षा गरेर दिएको हुनाले त्यसलाई बाधा गर्नु हुँदैन भन्ने हामी ठान्छौँ। अब यो सरकारले गरेका गलत क्रियाकलापको चाहिँ हामीले आलोचना गर्नुपर्छ, भण्डाफोर र विरोध गर्नुपर्छ, तर चाहिँ नि उसले आफ्नो काम कारबाही गर्न पाउनुपर्छ। र 5 वर्ष 4 वर्ष यता के लाग्छ हामीलाई? खड्ग ओली नचिनेको विष्ट होइन, प्रचण्ड पनि नचिनेको विष्ट होइन, जो जो मन्त्री हुनुहुन्छ उहाँहरू नचिनेको होइन, कर्मचारी पनि नचिनेको होइन। दुईचोटि म मन्त्री भएँ गणतन्त्र स्थापनापछि। एउटा गीत छ रेडियोमा बज्ने, 2 देखि 4 वर्षसम्ममा नेपाली जनताले त्यो गीत गाउनु पर्नेछ। त्यो भनेको के हो भने माया गर्नेको चोखो माया पनि देखियो भन्ने गीत छ। त चुनावको बेला ओली र प्रचण्ड समूहले तीनवटा ठुलो नारा दिनुभएको छ, समाजवाद, समृद्धि र स्थिर सरकार। र 2-4 वर्षमा नेपाली जनताले चाहिँ ओली र प्रचण्डको समाजवाद पनि देखियो, समृद्धि पनि देखियो, स्थिरता पनि देखियो भनेर जनताले गीत गाउनुपर्छ अनि हामी क्रान्तिकारीहरूको पालो आउँछ भनेर चाहिँ हामी भन्छौँ, हामी यो ठान्छौँ। अब क्रान्ति कसरी गर्ने भन्दाखेरि समृद्धिको कुरा छ, राष्ट्रिय स्वाधीनताको कुरा छ, समाजवादको कुरा छ। त्यसो हुनाले पुनर्गठित नेकपा माओवादी केन्द्रको राष्ट्रिय भेला आयोजक समिति, लेनिन दिवसमा हामीले यो आयोजक समिति बनायौँ, त्यसले निर्णय गरेको छ र सरकारलाई चाहिँ नि अब आगामी समयमा हामी ज्ञापन पनि गर्छौँ, जनतालाई आह्वान हामीले चाहिँ अपिल गरिसकेका छौँ कि समाजवाद, स्वाधीनता, समृद्धिको निम्ति यो सरकारले सानो एउटा काम सुरुमा गर्न सक्नुपर्छ। त्यो भनेको जन्मने बित्तिकै नेपाली नागरिकको टाउकोमाथि 26,000 ऋण चाहिँ सुरु हुन्छ, ऋणको तमासो भोग्नुपर्छ हरेक नेपालीले। त्यसो हुनाले फेरि पनि म दोहोऱ्याउन चाहन्छु, राष्ट्रिय स्वाधीनता, समाजवाद र समृद्धिको निम्ति नेपाली जनतालाई ऋणमुक्त गर्न जरुरी छ। नेपाली जनतालाई ऋणमुक्त गर्नको निम्ति यो सरकारले सम्पूर्ण वैदेशिक ऋण खारेज गर्नुपर्छ।
जस्तै तपाईँ अब नेत्र विक्रमसँग अनि त्यसपछि वैद्यसँग क्रान्तिको कुरा गरिराख्नु भएको छ नि, उनी चाहिँ नेत्र विक्रमले त बन्दुकको भरमा जानुपर्छ र सत्ता कब्जा गर्नुपर्छ भन्ने रणनीति अपनाएको देखिन्छ।
अहिले
त्यसमा तपाईँ सकारात्मक हो, तपाईँ पनि त्यही दिशातिर हो कि फरक?
होइन, बन्दुक उठाउनको निम्ति हामी एकदम चाहिँ अब यो वैचारिक रूपले तयार हौँ। बम बन्दुक पड्काउनको निम्ति, उठाउनको निम्ति, सत्ता कब्जाको निम्ति। तर दुई अवस्थामा हतियार उठाइन्छ क्रान्तिकारीहरूले। पहिलो त जित्ने तयारी गरेर उठाइन्छ, जो लेनिन माओ सेतुङले गर्नुभयो, यद्यपि उहाँहरूले पनि पटक पटक हारेर अन्तिममा मात्रै त्यहाँ जित्नुभयो। साथीहरूले जो बन्दुक हतियारबाट कब्जाको प्रयास भनिराख्नु भएको छ, जित्ने गरी हो कि होइन त्यो हामी अध्ययन गर्दैछौँ। जित्ने गरी हो त हाम्रो प्रश्न छ, हामीले चाहिँ यसको जवाब खोज्दै जानुपर्छ। नम्बर एक।
उनीहरूको
नम्बर दुईमा चाहिँ राज्यले दमन गर्यो, बाँची खान बसी खान दिएन भने प्रतिरोधमा उठाउनुपर्छ। र चाहिँ विप्लवजीहरूले बाध्य बनाउँदैछन्, त्यो बाध्यताले चाहिँ तपाईँको चाहिँ अब प्रतिरोधको परिस्थिति निम्त्याउँदैछ। अहिले त्यसो नहोस् भन्ने हामी चाहन्छौँ र त्यसको निम्ति विप्लवजीलाई वार्तामा आउनुहोस्, यो सरकारले मुद्दा खारेज गर भनेर हामी भन्छौँ।
होइन, जस्तै तपाईँले भनिराख्नु भएको छ कि उहाँ चाहिँ अब बल प्रयोगबाट सत्ता कब्जा गर्ने अवस्थामा पुग्यो भने त्यो उनीहरूले त्यो वातावरण बनायो भने त्यसमा सकारात्मक छु भन्नुभएको छ। अनि तपाईँ पनि फेरि अब त्यही लाइनमै पुग्नु भएको हो त?
होइन, एउटा मार्क्सवादी, लेनिनवादी, माओवादी कार्यकर्ता भइसकेपछि त त्यो लाइन छोड्ने
होइन, मैले तपाईँलाई यो प्रसङ्ग किन जोड्न खोजेको भने तपाईँले त यो संविधान बनाउन र गणतान्त्रिक लोकतान्त्रिक गणतान्त्रिक संविधानको मन्त्री पनि हुनुभयो, तर उहाँ चाहिँ त यो संविधानै विरोधी हो होइन? अनि उहाँ चाहिँ संविधानकै विरोधी हुन्थ्यो, तर तपाईँले संविधान स्वीकारेको मान्छे फेरि यही संसदीय प्रणालीलाई स्वीकारेको पनि मान्छे, तपाईँ संसदीय प्रणालीबाटै चाहिँ
होइन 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 होइन, यो चाहिँ मिल्दैन। संसदीय प्रणाली मैले स्वीकार गरेको छैन। किन भन्नु होला भने त्यो बेला एकीकृत नेकपा माओवादीले संविधान सभामा फरक मत राखेको छ, संसदीय व्यवस्थाप्रति फरक मत राखेको छ।
तपाईँ
प्रचण्डहरूले पोलेर खानुभयो त्यो फरक मतलाई, त्यो उहाँहरूले जान्ने कुरा हो। गोपाल किराँती त्यो फरक मतलाई दृढतापूर्वक अख्तियार गरेर अघि बढ्छ। त्यस कारणले संसदीय निर्वाचन उपयोग गर्नेमा हामी छौँ, तर संसदीय व्यवस्था मान्ने पक्षमा हामी छैनौँ।
अनि उपयोग गर्ने र चाहिँ मान्ने नहुने भने यो
होइन, त्यो त फरक हुन्छ। तपाईँको चाहिँ नि, तपाईँको यो चाहिँ नि अब स्टुडियोमा म आएँ, अन्तर्वार्ता गर्न आएँ, तपाईँ अन्तर्वार्ता लिँदै हुनुहुन्छ, यसबाट हाम्रा विचारहरू जनताको के भनेदेखि चाहिँ जनताको बिचमा चाहिँ तपाईँले पुर्याइदिनु हुनेछ।
मासमा
अन्यथा अर्थ नलागोस् कि नेपाल आज यो चाहिँ नि अनलाइन चाहिँ नि अब टेलिभिजनलाई मैले उपयोग गरेँ, तर म यसको मालिक त होइन, म यसको मालिक त होइन। र मलाई यो अन्तर्वार्ता लिएर तपाईँले पनि उपयोग गर्नुभयो सकारात्मक अर्थमा। यो गोपाल किराँतीको भनाइ के रहेछ त त्यो सुनाउँ त, त्यहाँ मलाई उपयोग गर्नुभयो, तर फेरि यो क्यामेरा त मलाई जिम्मा दिनुहुन्न। त्यसो हुनाले संसदवादी हुनु र त्यसको उपयोग गर्नु फरक हो। उपयोग किन हामी गर्छौँ भन्दाखेरि चाहिँ हामी नयाँ जनवादी गणतन्त्र चाहन्थ्यौँ, तर गर्दै लैजाँदाखेरि शक्ति पुगेन, यो के भनेदेखि लोकतान्त्रिक पुँजीवादी गणतन्त्र भयो। गणतन्त्र हाम्रो हो, हामीले ल्याएको हो। त्यो हाम्रो शक्ति नपुग्नाले त्यो गणतन्त्रमा संसदीय व्यवस्था पनि झुन्डियो। के गर्न त ऐजेहरू झुन्डियो। अब हामी त्यसलो त ऐजेहरू छिनाएर फाल्न चाहन्थ्यौँ, सकेनौँ। र गणतन्त्र रक्षाको निम्ति संसदीय निर्वाचन उपयोग हामी गर्छौँ, संसदवादी मरिगए भइँदैन।
होइन, तपाईँले उपयोग गर्छु भनिरहँदा अहिले नै हामीले कुरा गरेका थियौँ कि शक्तिको अब बल प्रयोगको आधारमा हामी चाहिँ सत्ता कब्जा गर्छौँ भनिरहेको विप्लवसँग चाहिँ तपाईँको सहकार्य गर्ने तपाईँले सहकार्य गर्ने सङ्केत देखाइरहनु भएको छ। त्यो कुरालाई जोड्न खोजेको मैले यसमा चाहिँ।
होइन, त्यो सैद्धान्तिक रूपले भनिएको पहिला होइन, सैद्धान्तिक रूपले, तर वस्तुगत रूपले व्यावहारिक रूपले भौतिक रूपले चाहिँ हामी विप्लवजीहरूको अध्ययन गरिरहेका छौँ। कस्तो भनेदेखि पार्टी विभाजनदेखि आजसम्म हामी भेटेका छैनौँ। पार्टी विभाजनपछि अस्ति पुसमा मात्र चाहिँ नि वैद्य कमरेडसँग पनि भेटियो। खास गरिकन यो बालकृष्ण ढुङ्गेलको मुद्दाबारे सबै समूहमा सबै माओवादी समूहहरूले अब पहल लिनु पर्यो भन्न म त्यहाँ पुगेको थिएँ। र हाम्रो त्यो अब चाहिँ भौतिक रूपमा ठोस रूपमा चाहिँ बाँकी छ, हामी अध्ययन गर्दैछौँ। सैद्धान्तिक रूपले चाहिँ यदि उहाँहरूले त्यो तयारी गर्नुभएको हो भनेदेखि त्यो तयारी ठिक छ। कब्जा गर्ने चाहिँ निर्णायक शक्ति निर्माण गरेको अवस्था वा निर्माण गर्न सकिने अवस्था हो भने हामी छौँ। किनभनेदेखि लेनिन जस्तो गर्नु परेको छ, माओ जस्तो गर्नु परेको छ। तर विप्लवजी एकीकृत जनक्रान्ति भन्नुहुन्छ, कार्यदिशा, सङ्घर्षको कार्यदिशा, त्यो भनेको आन्दोलनको नाम होला भन्ने मैले बुझ्छु। त्यसो गर्दाखेरि चाहिँ एकीकृत जनक्रान्तिको कार्यदिशा अन्तर्गत नै बल प्रयोगको सिद्धान्त र गणतन्त्र रक्षार्थ संसदीय निर्वाचन उपयोगको पनि एकीकृत गर्दाखेरि के हुन्छ भन्ने यो तपाईँको टेलिभिजन मार्फत उहाँलाई हामी जिज्ञासा राख्छौँ।
जस्तै अर्को कुरा के छ भने अब तपाईँले जनयुद्ध दिवस पनि विप्लव र वैद्यसँगै गएर मनाउनु भयो, प्रचण्डलाई विशेष गरी छोडेकै चाहिँ त्यो दिनदेखि नै प्रष्ट रूपमा देखियो तपाईँले चाहिँ। अब उहाँसँगको सहकार्य गर्ने वातावरण कहाँसम्म पुग्यो, छलफल कहाँसम्म पुग्यो उनीहरूसँग चाहिँ अहिले कस्तो अवस्थामा हुनुहुन्छ तपाईँ?
अब मैले एउटा लेख लेखेँ, केही वक्तव्यहरू दिइएको छ। एउटा अन्तर्वार्ता पनि विप्लव नजिकको पत्रिका रहेछ, साथीहरूले चाहिँ अन्तर्वार्ता चाहियो भन्नुभयो, अन्तर्वार्ता दिइयो र उहाँका खुला समर्थक साथीहरू हुनुहुन्छ, अलिअलि बातचित चाहिँ भइराखेको छ। र हाम्रो त्यो सहकार्य चाहिँ जस्तो विराटनगरमा दमन भयो, त्यो दमन गलत भयो, खड्गौलीको यो सङ्कट, खड्गौली सरकारको सङ्कट सुरु भयो भनेर चाहिँ हामीले विरोध गऱ्यौँ। त्यो वक्तव्यहरूमा बाहेक चाहिँ हाम्रो भएको छैन, भविष्यका दिनमा हुन सक्छन् र हुनपर्छ। र हामीले भर्खरै केही दिन अगाडि मात्र यो प्रचण्डको चाहिँ नि एमालेसँग निरीह लम्पसारको स्थिति देखिए पछाडि दुःख लाग्यो। मेरो एक समयको मेरो नेता हो, जब त्यो अध्यक्ष पदको निम्ति अनि त्यो 40% केन्द्रीय समितिको निम्ति जनयुद्ध त्यो दस्तावेजमा लेखाउन यस्ता कुराहरूको निम्ति चाहिँ निरीह लम्पसार कहाँ मैले महसुस गरेँ भने प्रचण्ड भनेको चाहिँ कसैको मातहतमा काम गर्ने चरित्रको मान्छे होइन भनेर उहाँ स्वयंले बोल्नुभयो। त्यो चाहिँ निरीह लम्पसारको स्थिति। अनि हामीले वक्तव्य के दियौँ भनेदेखि त्यसो नगर्नुहोस् प्रचण्ड, कि तपाईँ माओवादी धारमा फर्किनुहोस्, आत्मआलोचना गरेर नेत्र विक्रम चन्दको कार्यकारी नेतृत्वमा वैधे तपाईँ हामी मिलेर चाहिँ एउटा शक्तिशाली माओवादी पार्टी बनाऊँ भनेर चाहिँ नि आग्रह पनि गरियो। एमालेसँग उहाँको चाहिँ नि अब जीवन चलेछ भने त चल्यो, अब जीवन त्यहाँ चाहिँ व्यवहार नचल्ने भयो भनेदेखि चाहिँ माओवाद स्वीकार गर्ने समूहहरूको बिचमा एकता गर्ने र नेत्र विक्रम नै चाहिँ नि अब हामी मध्येमा प्रचण्ड, यो वैद्य, बादलहरू पछिको पुस्तामा अलिक प्रतिभाशाली देखिनु भएको हुनाले र हामीभन्दा प्रतिभाशाली नै पनि हो नेत्र विक्रम चन्द हुनाले उहाँको कार्यकारी नेतृत्वमा जुट्नु बाहेक प्रचण्डसँग अर्को विकल्प हुँदैन। हामीले यो एउटा विज्ञप्ति मार्फत आग्रह पनि गरेका छौँ। यी कामहरू बाहेक अरू त्यस्तो भेटेर चाहिँ छलफल भएको छैन।
जस्तै एमाले सँगको एकतामा प्रचण्ड अध्यक्षको भूमिका खोजिराख्ने मान्छे विप्लवलाई अध्यक्ष मानेर चाहिँ त्यहाँ सामेल हुने वातावरण बन्छ त?
होइन, अध्यक्ष हामीले भनेको चाहिँ अब प्रचण्ड यता वैद्य, अध्यक्ष, उपाध्यक्ष, संरक्षक के भन्नुपर्ने हो त्यस्तो व्यवस्था गर्ने। अब नैतिकता, बोलीको नैतिकता लाई प्रचण्डले आधार मान्नुहुन्छ भने चुनवाङ बैठकमा उहाँले भन्नुभएको हो कि उत्तराधिकारीहरूको निर्माण गर्नुपर्छ र पुरानाले नयाँलाई नेतृत्व हस्तान्तरण गर्नुपर्छ भनेर उहाँले भन्नुभएको थियो। र रुसमा र चीनमा प्रतिक्रान्ति, नेताको मृत्यु निधनसँगै प्रतिक्रान्ति किन हुन पुगे भन्दाखेरि स्टालिनले उत्तराधिकारी निर्माण गर्नु भएन र नेतृत्व हस्तान्तरण गर्नु भएन। बाँचुन्जेल राष्ट्रपति पार्टी प्रमुख हुनुभयो, माओले पनि त्यसै गर्नुभयो। त्यसबाट शिक्षा लिनुपर्छ। त्यसो हुनाले प्रतिक्रान्ति रोक्नको निम्ति चाहिँ यो विधि अख्तियार गर्नुपर्छ। यो भनेको चाहिँ मुख्य नेता जनतामा स्थापित भइसकेपछि उसले विचारको जिम्मा लिने, सङ्गठनको जिम्मा मातहतकोलाई दिने अनि त्यसलाई चाहिँ विचारको काम पनि भोलि हस्तान्तरण गर्दै क्रान्तिलाई निरन्तरता दिनुपर्छ भन्नुभएको थियो। अब प्रचण्डको लागि त्यो कहिल्यै पनि जीवनमा नआउने हो कि? तपाईँलाई म भनिहालौँ, यो हेटौँडा महाधिवेशन माओवादीले गर्यो, त्यसपछि केन्द्रीय समितिको बैठक चाहिँ पेरिस डाँडामा हामी बस्यौँ, त्यहाँ मैले प्रश्न गरेको थिएँ, त्यसको अब गोलमटल जवाफ दिनुभएको थियो प्रचण्डले कि चाहिँ मैले मात्रै लागेर हुँदैन, हामी सबैले सामूहिक प्रयास गर्नुपर्छ भनेर। मैले के भनेको थिएँ भने यो क्रान्ति गर्ने र प्रतिक्रान्ति रोक्ने प्रश्नमा, विचार र विधिको विकास गर्ने प्रश्नमा माओवादी आन्दोलनको थेगो के छ, के हो भने लेनिनले भ्याउनु भएन, स्टालिनले जान्नु भएन, माओ सेतुङले पनि भ्याउनु भएन। प्रचण्डले के भनेर मैले भनेको थिएँ के प्रचण्डले त माओको एउटा यस्तो रचना छ जसको शीर्षक त मैले बिर्सेँ, त्यसभित्रको विषय के भने कहिल्यै जीवनमा कहिल्यै गल्ती नगर्ने मानिस र गल्ती हो भनेर बुझिसकेपछि गल्ती दोहोऱ्याउने मानिस मानिस नभएर जनवार हो भनेर माओले लेख्नु भएको छ। लेनिनको गल्ती देख्ने प्रचण्ड, स्टालिन र माओ सेतुङको गल्ती देख्ने प्रचण्डले फेरि गल्ती दोहोऱ्याउनु भयो भनेदेखि के हुन्छ? त्यो कमरेड हुन्छ कि जनवार हुन्छ? मैले प्रश्न गरेको छु। अब प्रचण्ड चाहिँ नि तपाईँको अब कमरेड क्रान्तिकारी हुँदाखेरि त नेतृत्व हस्तान्तरणको जो हिजो बोल्नुभयो लागू गर्ने बेला घड्की नै सक्यो, ढिलो भइसक्यो, होइन अब लागू गर्नुहुन्न भनेदेखि प्रचण्ड चाहिँ यो क्रान्ति गर्ने र चाहिँ प्रतिक्रान्ति रोक्ने सन्दर्भमा जनवार बन्नुहुन्छ। विज्ञानको विश्लेषण गर्दा यही निष्कर्ष हुन्छ।
उहाँले भनेको कुरालाई पनि यसो बुझ्दाखेरि त्यहाँसम्म पुग्यो भन्ने हो।
उहाँ त्यही गर्दै हुनुहुन्छ। अब यो चाहिँ त्यो बेला बाबुरामलाई चाहिँ फुल्याउनको लागि रहेछ अहिले बुझ्दा। बाबुरामले नेतृत्व खोज्नु भएको थियो कि थिएन के हो, पछि एकचोटि त अध्यक्ष दिने भन्ने कुरा पनि भयो, हामीले ठिकै छ भन्यौँ किनकि हाम्रै नेता हो। तर पछि मार्क्सवाद नै छोडेर गइसकेपछि चाहिँ अलिकति झस्को पर्यो हामी कम्युनिस्टहरूको लागि। त त्यसो गर्दाखेरि चाहिँ नि 21औँ शताब्दीको जनवाद, नेतृत्वको चक्रिय प्रणाली, क्यारे चाहिँ नि यो एउटा चाहिँ नि समूह चाहिँ एउटा नेतृत्वको एउटा सेक्सन चाहिँ सत्ता सञ्चालनमा जाने, अर्को पार्टी सञ्चालनमा रहने भन्दै भन्दै पछि चाहिँ नि चुनवाङ बैठकमा त्यो भन्नुभयो। अब बाबुरामले छोडिसके पछाडि त अब कसैलाई हस्तान्तरण गर्न मन छैन होला। मैले प्रचण्डसँग 3-4 वर्ष पहिले भने तपाईँलाई उपयुक्त लागेको उत्तराधिकारी छैनन्, समस्या त्यो भयो। अब के गर्ने भन्दाखेरि निर्वाचन गरिदिने, निर्वाचनबाट जसले प्रतिनिधिहरूले जसलाई चुन्छन् त्यसलाई मानेर जाने, यो त गर्नु पर्यो नि त भनियो। भन्दाखेरि चाहिँ नि हिजो अस्ति कहीँ भन्नुभएछ 64 वर्ष पुगेँ, अब 10 वर्ष त म सक्छु। सक्नु राम्रो हो, प्रचण्डको सुस्वास्थ्यको कामना म हार्दिक रूपमा गर्छु, तर चाहिँ नि त्यो जन्मेदेखि चाहिँ नि अथवा त्यो पार्टीको अध्यक्ष वा सत्ताको प्रमुख भएपछि जिन्दगीभरि हुने प्रक्रिया चाहिँ मानसिकता चाहिँ कम्युनिस्ट आन्दोलनको शत्रु हो, त्यो जनवार प्रवृत्ति हो। त्यसको चाहिँ हामी भण्डाफोर गर्छौँ र एमालेसँग एकता गरेर त्यहाँ अध्यक्ष हुने कि उपाध्यक्ष हुने त्यो उहाँहरूले जान्ने कुरा हो। एमाले जस्तोको त्यो दक्षिणपन्थी संशोधनवादी हामी त भन्ने गर्छौँ। एमाले गुटको मूल प्रवृत्ति मानव जातिमा रूपान्तरित हुने प्रजातिको बाँदर होइन, पशुपतिमै झुन्डी हिँड्ने बाँदर हो क्रान्तिको सन्दर्भमा। त्यस्तोको त अध्यक्ष के के भए पनि हामीलाई के आपत्ति र मतलब हो र। तर क्रान्तिकारी माओवादी आन्दोलनको प्रश्नमा चाहिँ उहाँले चाहिँ नि इतिहासमा गल्ती गर्दै हुनुहुन्छ र उहाँ कहिले अध्यक्ष हुनुभयो अथवा पार्टी प्रमुख हुनुभयो र बाँचुन्जेल हुन खोज्दै हुनुहुन्छ ले के भने स्टालिन र माओबाट सिकेको देखिँदैन। त्यस अर्थमा पनि प्रचण्ड कम्युनिस्ट क्रान्तिकारी होइन।
अब तपाईँलाई मैले माओवादी केन्द्र र एमालेको एकताको सन्दर्भमा जोड्न चाहेँ। माओवादीलाई एमालेसँग एकता गर्न प्रचण्डलाई के कुराले अभिप्रेत गर्यो? किन प्रचण्डलाई चाहिँ माओवादी एमालेसँग चाहिँ एकता गर्नुपर्ने बाध्यता आइलाग्यो? यसलाई कसरी बुझ्नुभएको छ तपाईँले?
अब मूलभूत रूपले प्रचण्ड माओवादी नेता हो भनेर मैले बुझ्दै आएको हो। थुप्रै कमी कमजोरी त छन्, तर यो असोज 74 सालदेखि सुरु हुँदै चाहिँ पुसमा पुगेर म एउटा निष्कर्षमा पुगेँ। किन यस्तो भयो त भन्दा तीन कारण। पहिलो कारण, 63 सालको शान्ति सम्झौतादेखि अहिलेसम्म प्रचण्ड नेतृत्वको समूहमा मार्क्सवादी वैचारिक स्कुलिङ कुनै पनि गराइएको छैन। त्यसको परिणाम चाहिँ कार्यकर्तालाई एमाले बनाउनु थिएछ। क्रान्ति नपढाएपछि त एमाले हुने भयो नि त। दोस्रो चाहिँ कार्यकर्ताको संस्थागत व्यवस्थापन गरिएन, जसले कार्यकर्ताको जीवनमा सङ्कट उत्पन्न भयो अनि एमाले हुनु पर्यो, एमाले बनाउने काम भयो। तेस्रो चाहिँ पार्टीका नेताहरू जसले पार्टीको हैसियत दुरुपयोग गरेर सम्पत्ति लुट्ने काम गरे र आफूलाई सम्भ्रान्त वर्गीय जीवनमा पतन गराए, त लुटपाट गर्ने काममा छुट दिने काम भयो। यो तीनवटाले गर्दाखेरि चाहिँ यो प्रचण्डले हेर हामीले भन्दा भन्दै हेर्दा हेर्दै चाहिँ नि यो 10-12 वर्षमा यो परिस्थिति जो तीनवटा चाहिँ नि त्यो कारणहरू चाहिँ अहिले कारक बनेका छन्, योजनाबद्ध ढङ्गले एमाले बनाउने तयारीमा उहिलेदेखि हुनुहुँदो रहेछ।
तपाईँले त्यो बिचमा नबुझ्नुको कारण
मैले बुझिनँ, त्यही त मैले भन्ने, म हुस्सु भएँ, म लाटो भएँ कि त मान्छे हुनाले अब तलमाथि त हुने कुरा भइहाल्यो, तर फेरि जब मैले बुझेँ म चनाखो भइहालेँ। अब उहाँ भनिराख्नु भएको छ 50 सालमै मदन भण्डारीको जो दासढुङ्गा घटना भयो, हत्या भनेर हामी धेरै जनताले शङ्का गर्दछौँ। त्यो दासढुङ्गा घटनाभन्दा चाहिँ नि केही दिन पहिला मदन भण्डारीसँग विस्तृत कुराकानी भएको र फेरि गर्ने टुङ्गो गरेर छुटेका थियौँ भनेर चाहिँ प्रचण्ड भनिराख्नु भएको छ।
भन्नुभएको छ भर्खरै।
यदि मदन भण्डारीको त्यो घटना नभएको र उहाँहरू बिचमा सहमति, सकारात्मक सहमति हुन पुगेको भए जनयुद्ध प्रचण्डले गर्नुहुँदै गर्नुहुन्थ्यो त? यो प्रश्न उठ्ने हो। मदन भण्डारीको मृत्युको कारण मात्रै हो जसले गर्दा 10 वर्षको जनयुद्ध लडियो। त्यस कारणले गर्दाखेरि हिजैदेखि एउटा सिद्धान्त जेसुकै होस्, नीति संस्कृति चरित्र जेसुकै होस्, कम्युनिस्ट नामको ठुलो पार्टीको नेता बन्ने चाहिँ नि अब सोचमा प्रचण्ड हुनुहुन्थेछ कि, र हिजैदेखि उहाँले बिगार्दै आउनुभयो। हामीले चाहिँ अब यो नेपाली समाजमा कस्तो छ भने, मैले जब काठमाडौँ आएँ गाउँबाट कथा सुनेको थिएँ, काठमाडौँको ठमेलमा एउटा ढुङ्गा थियो, एउटा यहीँको नेवार समुदायको मानिसको घरको अगाडि ढोकाको अगाडि ढुङ्गा थियो, कुल्चेर त्यो ढोकामा पस्ने निस्कने त्यो भर्याङको रूपमा राखिएको थियो, खुड्किलो सिँढीको रूपमा। एउटा जापानिज चाहिँ नि हेर्दै आएछ, हिँड्दै आएछन् त्यो पर्यटक, हेर्दै आएर चाहिँ नि उनले त्यो ढुङ्गा मागेछन्, म 15,000 रुपियाँ दिन्छु, यो 30-40 वर्ष अगाडिको कुरा, म 15,000 रुपियाँ दिन्छु, यो ढुङ्गा देऊ। अनि त्यो घरवालाले हुन्छ भनेर ढुङ्गा दिए, आज राखिदेऊ भोलि आउँछु। अनि भोलि मार्तोल के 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 लिएर आए, आएर त्यो ढुङ्गा फुटाए, फुटाएर चाहिँ नि ढुङ्गाको बिचमा त झललल बल्ने चाहिँ नि मोतिया हिरा रहेछ। अनि त्यो डल्लो चाहिँ त्यो जापानिज चाहिँ अब पर्यटकले चाहिँ अब खल्तीमा हालेर लग्यो, ढुङ्गाको खपेटा छोडिदियो।
खल्तीमा हाले।
त्यस पछाडि चाहिँ नि त्यो घरवालाहरूले चाहिँ बापरे बापरे यो ढुङ्गा त यत्रो लक्षणको ढुङ्गा पो रहेछ भनेर त्यो खपेटा चाहिँ धुप लगाएर पूजा गर्न थाले अरे। अब त्यहाँ जब ढुङ्गाभित्र त्यसभित्र चुरो छ, क्रान्तिको चुरो छ भनेरै पूजा गर्दै आइयो। त 74 साल असोजदेखि अब त्यो चुरो देखिएन, खपेटा मात्रै देखियो, खपेटा मैले छोडिदिएँ, मैले पूजा चाहिँ गरिनँ।
अनि अब त्यो तपाईँले अब प्रचण्डसँग चाहिँ त्यस्तो चाहिँ माओवादको एउटा डल्लो छैन, अब उहाँ खपेटा मात्रै हुनुहुन्छ तपाईँले भनिराख्नु भएको छ। अब एमाले भित्र चाहिँ उहाँको स्थान कस्तो हुने देख्नुभएको छ? एमाले भित्र उहाँको भूमिका कस्तो रहन्छ? तपाईँले त धेरै समयसम्म प्रचण्डसँग चाहिँ लामो समय बिताउनु भयो।
अब मनमोहन अधिकारी धेरै पहिलादेखि राजावादी हुनुहुन्थ्यो। 46 सालको परिवर्तनपछि बहुदलीय व्यवस्था जुन संविधान थियो त्यो राजावादी संविधान थियो, अधिराज्यको संविधान नै भनिएको थियो, राजावादी हुन जरुरी थियो।
र अब यो कम्युनिस्ट आन्दोलनमा चरम सुधारवादी पनि हुनुहुन्थ्यो मनमोहन अधिकारी, उहाँलाई त अध्यक्ष एमाले स्वीकार गरे। साथमा चाहिँ नि त्यो बेला एमालेको नेतृत्व बढी नै अब युवा पुस्ताको राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा केस फुलेको देखाउनु पर्ने त्यो नभएको हुनाले पनि मनमोहनको खाँचो पर्यो भन्ने। अहिले त प्रचण्ड बराबरका धेरै त्यहाँ हुनुहुन्छ। अब प्रचण्डले बनाउनुपर्छ भन्नुभयो, अब हामीले नै झलनाथ खनाललाई भोट दियौँ, प्रधानमन्त्री बनाइयो। पछि ओली प्रधानमन्त्री हुनुभयो 16 बुँदे अनुसार, जुन बेला म सभासद थिइनँ तर मेरो सहमति थियो। माधव नेपाललाई पनि अर्कोपट्टिबाट प्रचण्डले बनाउनु भएको, राजीनामा दिएपछि खाली भयो, ठाउँ खाली भएपछि कुदेर गएर माधव नेपाल त्यहाँ बसिदिए। अब वामदेव पनि म पनि हुँ प्रधानमन्त्री भन्दै हुनुहुन्छ, त्यही भनेर चुनाव हार्नुभयो अरे भन्ने पनि अब हामी सुन्छौँ। त्यो स्थितिमा बराबरको चाहिँ नेताहरू धेरै त्यहाँ छन्, बराबरको। अहिले सङ्ख्या यो चाहिँ सबै हिसाब गर्दाखेरि चाहिँ प्रचण्डभन्दा खड्ग ओली ठुलो होला, 60 40 70 30 विभिन्न हामी सुन्दछौँ। त त्यसो गर्दाखेरि चाहिँ अब प्रचण्डले कसरी चाहिँ नेतृत्व त्यहाँ लिनुहुन्छ र प्रचण्डलाई कसरी देलान् त त्यहाँ नेतृत्व भन्ने प्रश्नै छ। र यो विष्णु पौडेलको अन्तर्वार्ता र अर्को युवराज सङ्ग्रौला एमाले भित्रको एउटा ठुलै विद्वान, यो खास गरी यो कानुन व्यवसायी क्षेत्रको सङ्ग्रौलाजीको अन्तर्वार्ता पढेपछि घुमाई फिराई उहाँहरूको एकता महाधिवेशनमा प्रचण्डलाई अध्यक्ष बन्न एमाले समूहले दिँदैन भन्ने लाग्छ। र त्यो मुस्किलले घुमाई फिराई प्रचण्ड अध्यक्ष हुनुभयो भने पनि उहाँलाई चलाइसक्नु हुँदैन। किनभनेदेखि चाहिँ मैले फेरि दोहोऱ्याउन चाहन्छु, एमालेमा थुप्रै देशभक्त, प्रगतिशील, परिवर्तन प्रेमी साथीहरू हुनुहुन्छ, तर एमालेको मूल नेतृत्व पङ्क्ति चाहिँ मानव जातिमा रूपान्तरित हुने प्रजातिको बाँदर होइन। र पशुपतिको बाँदरलाई चाहिँ नि अब प्रचण्डले कसरी नेतृत्व गर्नुहुन्छ र त्यता जाँदाखेरि त प्रचण्डको चाहिँ नि राजनीतिक अवसान नै हो।
प्रचण्ड एमालेको अध्यक्ष बने पनि उहाँको राजनीतिक करियर सिद्धिन्छ भन्नुभएको।
अब समग्र दृष्टिले त्यो देखिन्छ। अब कार्यशैलीको दृष्टिले अब यो 74 साल असोज 16 गते पेरिस डाँडामा जो चाहिँ नि यो एमाले करणको विलयको चाहिँ नि सहमति पत्र प्रस्तुत गर्नुभयो, त्यहाँदेखि लगातार राष्ट्रपति, प्रधानमन्त्री, यो चाहिँ के भने समानुपातिक सांसद चुन्ने, मन्त्रीहरू इत्यादि बनाउने कुनै पनि निर्णय चाहिँ लिखित रूपमा संस्थागत रूपमा प्रचण्डले गराउनु भएको छैन। सबै चाहिँ नि मौखिक चाहिँ आधारमै चाहिँ हुँदै आएका छन् भनेर पछिल्लो म सुन्ने गर्छु। त्यसो गर्दा जुन कार्यशैली प्रचण्डको छ त्यो कार्यशैलीले एमालेसँग चाहिँ नि अब एकता भएको समूहको अध्यक्ष हुनुभए तापनि प्रचण्ड ठुलो कारवाहीमा पर्नुहुन्छ। एमालेको विचार, सिद्धान्त, नीति पुरै गलत छ, वर्ग सङ्घर्ष विरोधी छ। अब बडो राष्ट्रवादी नारा चाहिँ नि खड्ग ओलीले दिनुभयो, तर अहिले चाहिँ नि भारतसँग, नरेन्द्र मोदीसँग लम्पसार परिरहेको कुरा व्यापक रूपमा आइराखेको छ। त त्यसो हुनाले चाहिँ त्यस्तो क्रियाकलाप भए तापनि विधिमा चाहिँ एमाले निकै बलियो छ, संस्थागत गर्ने कुरामा बलियो छ। होल्याङ्गै पाराले प्रचण्डले चाहिँ के गरिदिनुहुन्छ, ल चाहिँ नि बदमासी भयो, के भन्छ अराजकता भयो भनेर चाहिँ कारवाहीमा पर्नुहुन्छ प्रचण्ड, कारवाही गरिदिन्छन्। त्यसपछि सन्यास लिनु बाहेक प्रचण्डको चाहिँ अरू देखिँदैन, किनभने इतिहासबाट प्रचण्डले शिक्षा लिइरहनु भएको छैन। कहाँनिर त भन्दाखेरि चाहिँ स्टालिन मर्ने बेलासम्म राष्ट्रपति र पार्टी प्रमुख हुनाले प्रतिक्रान्तिको आधार बन्यो, माओ सेतुङ त्यही भयो भन्नेले चाहिँ यसरी चाहिँ गर्न मिल्छ। र चाहिँ के भनेदेखि चाहिँ अब यो म कसैको मातहतमा अन्डरमा काम गर्ने चरित्रको म होइन भनेर त्यो त चाहिँ पृथ्वी बाहिर जानु पर्यो। पृथ्वीमा समाजमा वर्ग सङ्घर्ष, वर्गसँग सर्वहाराको सङ्गठनमा बस्ने भइसकेपछि कोही बेला मातहत हुन्छ, कोही बेला तल हुन्छ, कोही बेला माथि हुन्छ। त्यसो हुनाले चाहिँ यो बडो दुःखद स्थिति छ।
यो पछिल्लो समय के छ भने एमालेसँगको एकतामा केही शङ्का उत्पन्न भइरहेको देखिन्छ। जस्तो कि हिजो नै प्रचण्डले चाहिँ अहिलेसम्मको एकतामा भएको प्रगतिबारे पार्टीका नेता, आफ्ना पार्टीका नेताहरूसँग ब्रिफिङ गर्नुभयो। त्यसमा पनि एमालेसँग एकता भएन भने हामी कसरी जाने, त्यसको विकल्प सार्नु पर्यो भनेर भन्नुभएको छ। यो चाहिँ प्रचण्डले कस्तो सङ्केत देखाउनु भयो, यसलाई कसरी बुझ्नु भएको छ?
अब त्यहाँ एकता प्रक्रियामा गत्यारोध पैदा हुने परिस्थिति भएपछि विकल्पको खोजीमा उहाँले त्यसो भन्नुभयो कि चाहिँ अब त्यहाँ पनि प्रश्न छ, यो दुई चारजना नेताहरूले आफू खुसी गरेर हुँदैन, छलफल गर्नु पर्यो, गराउनु पर्यो भन्ने आवाज उठाउने साथीहरू पनि हुनुहुन्छ, मणि थापाहरू। त्यस कारणले तपाईँहरूको पनि राय पाउन त भनेको हुन पनि सक्छ। त्यो बैठकमा म नरहेको हुनाले मैले चाहिँ नि ठ्याक्कै यसै हो भनेर बुझ्ने स्थिति छैन। पछाडि फर्कने पुल खड्ग ओली र चाहिँ नि हामी दुवैले भत्काएर आयौँ भनेर चाहिँ भत्काइसक्यौँ भनेर यो निर्वाचन लगतै चितवनमा बोल्नुभयो प्रचण्डले। त्यो चाहिँ खड्ग ओलीको हकमा लागू हुँदैन, प्रचण्डको हकमा लागू हुन्छ। उहाँले चाहिँ भत्काउनु भयो। अब एमालेसित एकता गर्दा कम्तीमा एक तिहाई इमान्दार क्रान्तिकारीहरू उहाँसँग जाँदैनन्, छुट्छन्। अब एकता ढिलो गर्दाखेरि 40% नेताहरू चाहिँ कार्यकर्ताहरू चाहिँ एमालेमा जान्छन्, प्रचण्डलाई छोडिदिन्छन् र उहाँले बिगार्नुभयो। यो हिन्दीमा एउटा चाहिँ बनाते बनाते बन्दर बन गया भन्ने एउटा उखान छ। उहाँले चाहिँ बडो राम्रो गर्छु भन्दाखेरि चाहिँ नि चाहिँ खुब राम्रो मान्छे बनाउनु त बाँदर चाहिँ त्यहाँ बन्न पुगेको छ र उहाँले इतिहासमा बहुत ठुलो गल्ती गरिसक्नुभयो।
अब यो पाटोलाई यतै चाहिँ बिट मारौँ। ओली सरकार बनेको करिब करिब 100 दिन पुग्दैछ।
हजुर,
यो बिचको पिरियडलाई तपाईँले कसरी चाहिँ निहाल्नु भएको छ? सरकारको गतिविधि कस्तो देख्नुभयो?
अब यो बिचमा भएको अलि उल्लेख्य घटनाहरू तीनवटा हुन सक्छन्। एउटा चाहिँ अर्थमन्त्रीले श्वेतपत्र जारी गर्ने काम भयो, ढिकुटी रित्तै छ भन्ने कुरा भयो। फेरि अरू थुप्रै जिम्मेवार विद्वानहरूले चाहिँ नि यो गलत हो भनेर चाहिँ चर्चा पनि भइराखेको छ। त्यो ढिकुटी रित्तो छ कि आधाउधी भरिएको छ कि के छ, अब त्यहाँ हामीले देख्ने कुरो भएन। त्यो निकै गम्भीर प्रश्न हो। कुन प्रयोजनको निम्ति अर्थमन्त्रीले त्यसो भन्नुभयो? प्रधानमन्त्री समृद्धि गरिहाल्ने भन्दै हुनुहुन्छ, उहाँ चाहिँ अर्थमन्त्री चाहिँ रित्तो छ ढिकुटी भन्दै हुनुहुन्छ। यो एउटा घटना भयो। त्यही बिचमा चाहिँ नि अब नेत्रविक्रम चन्दमाथि दमनको चरम चाहिँ नि सिलसिला सुरु भएको छ। अब मैले सुनेको के हो भन्दाखेरि चाहिँ खड्ग ओलीहरू नेत्रविक्रम चन्दलाई सके यो गुन्जालो बनाउने, सबलाई समातेर थुनिदिएपछि सकिन्छ पेरुमा जस्तो भन्ने, नसके चारो मजुमदार बनाउने, मार्ने भन्नेमा छन् अरे। अब त्यस्तो सहज छैन, त्यस्तो सहज छैन भनेर चाहिँ हामी ठान्छौँ। यो एउटा घटना हो। एउटा त भारतको भ्रमण गर्नुभयो र भारतको भ्रमणलाई चाहिँ परम्पराको रूपमा नै खड्ग ओलीले पनि त्यो परम्पराको बिँडो थाम्ने काम नै गर्नुभयो। अरू थुप्रै बुद्धिजीवीहरूले चाहिँ नि पनि भनिराख्नु भएको छ, गर्नुभयो। त्यो मेरो निम्ति चाहिँ अब ठुलो कुरो भएन। त्यहाँ जलमार्ग र रेलमार्गलाई प्राथमिकताका साथ वक्तव्य दिनुभयो। त्यसमाथि प्रश्न उठेको छ, नेपालको यति बेलाको प्राथमिकता के हो? जलमार्ग र रेलमार्ग हो कि यो द्रुत मार्ग सम्पन्न गर्ने, पञ्चेश्वर योजना सम्पन्न गर्ने यिनीहरू हुन् भन्ने प्रश्न उठेको छ र विवादित छ। र 100 दिनको यो खड्ग ओली सरकार को चाहिँ नि यात्रा कतैबाट हेर्दा पनि नेपाल देश जनताको पक्षमा र निर्वाचनमा उहाँहरूले बोलेको कुरा पुरा गर्ने पक्षमा देखिँदैन।
सुखद देखिन्न।
यसैले अब यो चाहिँ नि माया गर्नेको चोखो माया पनि देखियो, गीत गाउनु पर्ने त भइ नै हाल्यो 100 दिनमा, 2-4 वर्षमा झन् छ्याङ्गै हुन्छ। र मैले फेरि दोहोर्न चाहन्छु, अझै पनि समय छ। त्यसकारणले खड्ग ओली सरकार यदि नेपाल देशमा स्वाधीनता, समृद्धि र समाजवाद चाहन्छ भने सम्पूर्ण वैदेशिक ऋण खारेज गर्नुपर्छ।
यदि ओलीको सरकारले खारेज गर्दैन भने भोलि हामी सरकारमा पुग्छौँ र हामी खारेज गर्छौँ र जनतालाई हामी ऋणमुक्त पार्छौँ।
जस्तै तपाईँले त्यो विदेशी सहायता रोक्नुपर्छ तपाईँले भनिरहँदा विगत शेरबहादुर देउवा सरकारले 5 करोडभन्दा तलको लगानी यो विदेशी संस्थाहरूले चाहिँ अब नेपालमा त्यो सहयोग गर्न नपाउने भन्ने चाहिँ निर्णय गरेको थियो। तर त्यो निर्णयलाई उहाँले फुकुवा गरिदिनु भयो होइन, त्यो गर्नुभएको छ।
फुकुवा गर्नु, त्यो समाचारमा पढियो, फुकुवा गर्नुभयो
यो आधारले तपाईँले अब त्यो रोक्नुपर्छ तपाईँ भनिराख्नु भएको छ, उहाँले त्यो देखाइराख्नु भएको छैन नि।
होइन। त्यो त अनुदान हो, ऋण होइन। भारत सरकारले यहाँको दूतावासलाई के कति बजेट दिन्छ अनि दूतावासले चाहिँ नि एउटा योजनालाई 5 करोडसम्म दिन सक्छ अरे भन्ने चाहिँ सुनिएको हो। र त्यो 5 करोड मार्फत थुप्रै अरू गतिविधि पनि भइराखेका छन् भन्ने पनि सुनिन्छन्। र त्यो मुख्य प्रश्न होइन। एउटा त भारत भक्ति देखियो, एउटा चाहिँ अब देउवाभन्दा पनि खतरनाक ओलीको भारत भक्ति देखियो, त्यसमा त प्रश्न भयो। हामीले भनेको चाहिँ ऋण, त्यो ऋण खारेज हामी किन भन्दाखेरि हिजो जनयुद्धमा गाउँका सामन्तहरूको तमासुक खोस्यौँ, जग्गा खोस्यौँ अनि हामीले जनतालाई तमासुक वितरण गरिदियौँ अथवा जनतालाई सामन्तको ऋणबाट मुक्त गरायौँ। अब नेपाललाई ऋण दिने अनुदानमा हाम्रो आपत्ति होइन, नेपाललाई ऋण दिने अनि हाम्रो शासकहरूले लिएर कुन कहाँ लगेर त्यो खन्याउने र चाहिँ नि हामीलाई के भनेदेखि चाहिँ नि 26,000 जन्मिने बित्तिकै ऋण बोकाउने हो, यो चाहिँ नि तपाईँको खारेज गर्नुपर्छ। किन भन्दाखेरि त्यो गाउँको सामन्त त उहिले हामीले तहलायौँ, अब यो चाहिँ नि जसले ऋण लिएर छप्के ब्याजी के के जाति गरेर उठीबास लगाउँथ्यो। अब यो विदेशी जति ऋण दिन्छन् त्यो अन्तर्राष्ट्रिय सामन्त हुन्। जनयुद्ध लडेकोले त त्यही दिशामा जाँदाखेरि त अन्तर्राष्ट्रिय सामन्तको पनि ऋण चाहिँ नि खारेज गर्नुपर्छ।
जस्तै तपाईँले यसमा भन्नुभयो कि यो अनुदानमा त्यति हाम्रो आपत्ति छैन भनिराख्नु भएको छ कि, तर जो यो अनुदानको कुरा छ नि, यो अनुदानले नेपालमा समानान्तर प्रधानमन्त्रीको भूमिका खेलिरहेका छन् राजदूतहरूले पनि भन्ने कुरा छ नि, यो चिन्ताको विषय होइन र भने।
एकदम चिन्ताको विषय हो। जस्तो यो अन्तर्राष्ट्रिय गैर सरकारी संस्था, त्यसका हाँगाबिगा नेपालमा यहाँको गैर सरकारी संस्था जनयुद्धको बेला चाहिँ हामीले अब जनसत्ताको मातहतको योजना मात्रै खर्च गर्न पाउने भनेर भनिहिँड्यो। त पछिबाट जनयुद्ध अब हुँदै हुँदै यहाँसम्म चाहिँ अब संसदवादमा त्यो चाहिँ पलायन नेतृत्वको भइसकेपछि उहाँहरूले नगर्नुहोला, यो जनताले हामी सबैले प्रश्न उठाउनुपर्छ। अब यो सरकार सत्ता भनेको वास्तवमा पहिला पुँजी हो, जसको हातमा धन हुन्छ। अहिले वित्तीय पुँजीवाद छ, गोजीमा हालिदिन्छ। त उहिले पो त्यो भारतमा रेल बनाइदियो चाहिँ नि, रेल मार्ग बनाइदियो अङ्ग्रेजले, अनि त्यहाँबाट चाहिँ नि त्यो लिएर जान सकेन। भारत स्वतन्त्र हुँदा भारत सरकारको भयो त्यो औद्योगिक पुँजी हुनाले। अहिले त त्यो वित्तीय पुँजी, त वित्तीय पुँजी गोजी गोजीमा कहाँ छ? तैपनि राष्ट्रियताप्रति नेपाली जनता असाध्यै सचेत छन्। भर्खरै चाहिँ नि पोहोर गोविन्द गौतमको हत्या हो कञ्चनपुरमा, भर्खरै फेरि त्यहाँ भारतीय चाहिँ नि अब त्यो सीमा रक्षकहरूले चाहिँ फेरि त्यहाँ थिचोमिचो बढाए। तर भारतीय पत्रिकामा छापिएछ कि नेपालीहरूको तर्फबाट चाहिँ नि बडो अतिक्रमण सुरु गरियो, मिच्न खोजियो। त्यस बेला चाहिँ नि अब सरकार र त्यसको प्रवक्ताले बोलेको देखिएन। भित्रभित्रै केही कूटनीतिक प्रयास भइराखेका छन् भने बेग्लै। त्यसो हुनाले पुनर्गठित नेकपा माओवादी केन्द्र यो प्रसङ्गमा कि नेपाल भारत सिमाना बिचमा नेपाल भारतको सम्बन्ध व्यवस्थित गर्नको लागि प्रत्येक स्थानीय तहमा एउटा भन्सार नाका खुला गरेर बाँकी सबै ठाउँमा अग्लो पर्खाल वा काँडेतार लगाउनुपर्छ भन्ने नीति पनि हामीले निर्णय गरेका छौँ।
अब यो प्रसङ्गलाई यतै बिट मारौँ। फेरि तपाईँलाई म अब भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको वैशाख 28 गते हुने भ्रमणको बारेमा जोड्न चाहेँ। जस्तै कि अब अहिले बजारमा एउटा हटकेककै रूपमा लिएको छ मोदीको भ्रमणलाई। उहाँको भ्रमणलाई फेरि धार्मिक रूपमा मात्रै जोडिएको छ, राजनीतिक रूपमा जोडिएको छैन। यो भ्रमणलाई तपाईँले कसरी हेर्नुभएको छ?
अब छिमेकी हुनाले भ्रमण आदान प्रदानलाई सैद्धान्तिक रूपमा सहजै र स्वाभाविक लिनुपर्छ। र चाहिँ नि नरेन्द्र मोदी अब एकजना भारतको चरम अन्धराष्ट्रवादी दलको नेता र चरम अन्धराष्ट्रवादी मानिस जो हुनुहुन्छ, त्यसले अब छिमेकीहरूलाई मात्र होइन, अन्ततः भारत र त्यहाँको जनतालाई पनि क्षति पुर्याउँछ।
मान्छे
अहिले 7 अरब मानिस छौँ पृथ्वीमा। 7 अरब मानिसमध्ये 80 करोड मानिस 24 घन्टामा एक छाक खान पाउँदैनन्। त्यो 80 करोडमध्ये 20 करोड मानिस भारतमा भोकै सुत्छन्। त्यो नरेन्द्र मोदीको अन्धराष्ट्रवादी शासनको परिणाम हो। 20 करोड मानिस यहाँ आएर नरेन्द्र मोदीले फुर्ती नलाउँदा हुन्छ। करिब 1.25 करोड भारतीय जनता मध्येमा 20 करोड भोकै सुत्छन् र त्यो भारतीय जनता जो 20 करोड कति दिन भोकै सुत्छन्? त्यस कारणले गर्दा त्यो अन्धराष्ट्रवाद चाहिँ हरेक मुलुकको निम्ति, हरेक समुदायको निम्ति गम्भीर प्रत्युत्पादक हुन्छ। अब तपाईँको यो अन्तर्वार्ता मार्फत खड्ग ओली सरकार, जसमा प्रचण्ड समूहबाट बादलले नेतृत्व गर्नुहुन्छ, गृहमन्त्री बादल, र हाम्रो दक्षिणको चाहिँ नि अब छिमेकी भारतको प्रधानमन्त्री नरेन्द्र मोदीलाई यो भ्रमणको अवसरमा हाम्रो पुनर्गठित नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र राष्ट्रिय भेला आयोजक समिति एउटा आग्रह गर्छ। त्यो भनेको के भने यो पशुपति मन्दिरमा भारतीय पुजारी छन् बहुत लामो समयदेखि, तिनलाई हटाएर नेपाली ब्राह्मण पुजारी राख्ने व्यवस्था गरियोस्। त्यसो गर्यो भनेदेखि नरेन्द्र मोदीलाई पनि हामी ठुलो सम्मान गर्न सक्नेछौँ र यो खड्ग ओली र बादललाई पनि गर्नुभयो है भन्न हामी सक्नेछौँ।
यसमा तपाईँलाई जोडेँ मैले, तपाईँको कार्यकालमा तपाईँ मन्त्री हुँदाखेरि यो कुरालाई हटाउन के कुराले छेक्यो, यो पनि बताइदिनुहोस्।
हो। अब देशभित्र हेर्दाखेरि चाहिँ अब नेपाली कङ्ग्रेस ले दैनिक त्यो पशुपतिमा धरना गर्यो। एमालेको स्थायी समिति बैठक बसेर के गर्यो त्यसले निर्णय भन्दाखेरि हटाउनु ठिक हो तर प्रक्रिया मिलेन भनेर चाहिँ नि निर्णय गर्यो। पछि हामीले हटाएको भारतीय पुजारी माधव नेपाल प्रधानमन्त्री भएर खोजेर ल्याएर राख्नुभयो, अब प्रक्रिया मिलायो एमाले। अब त्यसो गर्दा राकेश सुदले वक्तव्य दिएर विरोध गरे, जुन अब भारतको राजदूत थिए नेपालमा, ज्ञानेन्द्र शाहले पनि वक्तव्य दिएर विरोध गरे। त्यो बेला भाजपाको अध्यक्ष राजनाथ सिंह, अहिले मोदी सरकारको गृहमन्त्रीले भर्सना गरेर वक्तव्य दिने कामहरू गरे। र चाहिँ त्यो किन गरियो त भन्दाखेरि चाहिँ नेपाल सदा स्वाधीन मुलुक हो इतिहासमा। भारतमा राष्ट्रिय स्वतन्त्रता दिवस जसरी मनाइन्छ नेपालमा राष्ट्रिय स्वतन्त्रता दिवस मनाइँदैन, किनभने हाम्रो देश कहिल्यै परतन्त्र भएको छैन कानुनी रूपले कमसेकम, होइन। आर्थिक, सांस्कृतिक, राजनीतिक रूपले थुप्रो घुसपैठहरू छन्। सुगौली सन्धिले खुम्च्यायो, 1950को सन्धिले खुम्च्याउँदै ल्यायो, तैपनि नेपाल त स्वतन्त्र हो। त्यसो हुनाले हुँदा हुँदै पनि भारतीय विस्तारवाद छ। अब भारतीय विस्तारवादको सांस्कृतिक अखडा पशुपतिमा देखियो। त्यसलाई भत्काउनको लागि के कहाँबाट सुरु गर्ने त? लेनिनले अब चाहिँ के अब के गर्ने भनेर चाहिँ एउटा किताब लेख्नु भएको छ। अब के गर्ने मन्त्री भएपछि भन्दाखेरि चाहिँ भारतीय पुजारी हटाइदिने, नेपाली ब्राह्मण पुजारी राख्ने। त बाहिर चाहिँ कसरी स्पष्ट पारियो भने हिजो नेपालका ब्राह्मणहरू पनि भारतको सरह पढे लेखेका थिएनन्, बनारस जानु पर्थ्यो। तर अब नेपालका ब्राह्मणहरू चाहिँ नै अब चाहिँ तिमीहरू भन्दाखेरि धेरै पढे लेखेका भए। नेपालमा संस्कृत विश्वविद्यालय छ। पशुपति विकास कोष ऐनमा चाहिँ के लेखिएको छ भने स्नातक संस्कृतमा स्नातक गरेको मूल भट्ट हुनुपर्ने लेखेको छ। हामीले विद्यावारिधि गरेको डाक्टर चाहिँ विष्णु दाहाल, आचार्य गरेको चाहिँ शालिग्राम चाहिँ के भने ढकाल हामीले राख्यौँ। त्यसरी चाहिँ पढे लेखेका जनशक्ति नेपालमा के भनेदेखि उत्पादन भए संस्कृतका, त्यसो भए उनलाई चाहिँ ठाउँ दिनु परेन भनियो। तर त्यो चाहिँ नि भारतीय सांस्कृतिक अखडा चाहिँ उपनिवेशको अखडा जो थियो त्यसलाई भत्काउन खोजेको र ओलीको सरकार, प्रचण्ड जो समर्थक हुनुहुन्छ ओलीलाई प्रधानमन्त्री बनाउने बादलहरू, उहाँहरू चाहिँ नि देशको माया गर्ने हुनुहुन्छ भने र नरेन्द्र मोदी पनि नेपालप्रति बडो के भनेदेखि मैत्री भाव राख्नुहुन्छ भने यति मात्रै गरिदिए धेरै ठुलो काम हुन्छ। पछिल्लो चरणमा आएर भेटीघाटी त हामीले संस्थागत गऱ्यौँ। त्यो भेटीघाटी संस्थागत गर्न थाल्दा पनि चाहिँ नि अनेक आरोपितहरू गरिए। म भौतिकवादी मान्छे, कुनै धर्म सबै धर्महरूप्रति मेरो एउटै दृष्टिकोण छ। म अध्यात्मवाद र आदर्शवादमा म विश्वास गर्दिनँ, तर चाहिँ नि मलाई क्रिस्चियन भनेर दुनियाँ गरे। भेटीघाटी संस्थागत गरियो।
करोडौँ गति त्यहाँ भइरहेको छ, त्यो त मैले देख्ने कुरा भएन। त्यो पशुपति विकास कोषलाई फाइदा छ। सालै पछि सरकारले 10 करोड 15 20 करोड रुपियाँ बुझाउने, त्यही प्रशासनिक खर्चमा बाँडेर त्यहाँ सकिने। र त्यत्रो चाहिँ नि अन्तर्राष्ट्रिय महत्त्वको चाहिँ एउटा पर्यटकीय के भनेदेखि धार्मिक पर्यटकीय स्थल बन्ने ठाउँ छ र त्यहीँबाट त्यो आफ्नो कर्मचारीलाई दिने त हुनु पऱ्यो नि त। भारतको पनि त्यो बेला जयन्त प्रसादको मैले ठुलो सहयोग लिएको छु। जयन्त त्यो संस्थाको भेटीघाटीको लागि चाहिँ 68 सालमा जयन्त प्रसादले राम्रो सहयोग गर्नुभयो। त्यसो गर्दा सुरुमा प्रचण्ड सकारात्मकै हुनुहुन्थ्यो प्रधानमन्त्री, पछि अहिले यसलाई स्थगित गरिदिउँ, पछि आएर गरौँला भन्नुभयो। र उहाँले त म त हाँकेको हाँकेकै थिएँ, उहाँले चाहिँ नि ती तमाम दबाबहरू धान्न सक्नु भएन होला।
त्यो तमाम दबाबहरू धान्न सक्नु भएन। दबाब को कोबाट आयो छोटकटमा भनिदिनुहोस्, अब कार्यक्रम अन्त्यतिर छौँ।
अब त्यो बेलाको प्रधान सेनापतिको जुन रवैया थियो, उहाँले त्यसो भन्नुभयो, अहिले स्थगित गरिदिउँ, यो त सदनमा पनि त्यो सडकमा पनि असाध्यै भइसक्यो भनेर भन्नुभयो। अनि मैले भने देशको माया गर्ने खालको प्रधान सेनापति भइदिएको भए यो निर्णय फिर्ता गर्नुपर्ने थिएन होइन कमरेड। मैले भने कुरै त्यही हो भन्नुभएको थियो।
प्रधान सेनापतिको कारणले त्यो चाहिँ दबाब थेग्न सक्नु भएन।
त्यता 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 पनि कता कता थुप्रै जेलिएको एउटा धार्मिक स्थलमा हिंसा नहोस् भन्ने सचेतताले हामीले फिर्ता गरिदियौँ।
अब हामी कार्यक्रमको अन्तिमतिर पनि आइसकेका छौँ। तपाईँलाई मैले अर्को प्रसङ्गमा जोड्न चाहेँ, जो इयुले चाहिँ सरकारलाई प्रतिवेदन बुझाएको छ नि, यो प्रति प्रधानमन्त्रीले पनि खरो रूपमा अभिव्यक्ति प्रकट गर्नुभयो, यसमा तपाईँको धारणा के छ?
प्रधानमन्त्री खड्ग ओली अनि एमालेकै नेता योगेश भट्टराई लगायतले जो चिच्याएर बोल्नुभयो त्यो चाहिँ मलाई कस्तो अनुभूति भयो भनेदेखि चोरको खुट्टा काट भन्दा खुट्टा तान्ने काम गर्नुभयो। र इयुले अथवा युरोपेली सङ्घले के धारणा दियो, के प्रतिक्रिया सुझाव दियो, त्यो मूल विषय होइन। मूल विषय के हो भने नेपालमा हामीले गर्ने के भन्दाखेरि कुनै पनि जातिको निरपेक्ष बहुमत नभएको अल्पसङ्ख्यक जातिहरूको मुलुक हो नेपाल। कोही धेरै छौँ कोही थोरै छौँ, तर 50% नआएको एउटा जाति भाषा संस्कृतिको समुदाय त छैनौँ। त्यसो हुनाले सबैले साझेदारी गर्नुपर्छ, सबैले साझेदारी गर्नुपर्छ र साझेदारीको नेपाल मात्र नयाँ नेपाल हुन्छ भन्ने पुनर्गठित नेकपा माओवादी र मेरो पनि धारणा हुन्छ।
यसमा चाहिँ तपाईँको युको प्रति तपाईँको चाहिँ समर्थन भन्न खोज्नुभयो कि?
होइन, समर्थन मेरो समर्थन छैन। जस्तो कि खस आर्यलाई यो समावेशी यो समानुपातिकमा नराखियोस् भन्ने धारणा उसले चाहिँ सुझाव दियो, त्यो उसको सुझाव हो। तर त्यो सुझाव देख्दैमा चाहिँ नि प्रधानमन्त्री र प्रधानमन्त्री पार्टीको नेतृत्व भट्टराईले खुट्टा तान्नु हुँदैन, त्यो लाजमर्द भयो, हाम्रो देशको बेइज्जत भयो। तर चाहिँ के भनेदेखि नेपालमा हामीले जुन व्यवस्था गरेका थियौँ सबै जातिको जनसङ्ख्याको आधारमा समानुपातिक व्यवस्था गर्ने 110लाई तल पनि 40% प्रदेशमा त्यसलाई त्यो ठिक छ, खस आर्यको पनि हुनुपर्छ, दलितको पनि हुनुपर्छ, सबैको हुनुपर्छ अहिलेको लागि यो संविधान अनुसार। तर भोलिको लागि चाहिँ हामी के भन्छौँ भन्दाखेरि चाहिँ यो प्रत्यक्ष र समानुपातिक भन्ने हटाइदिनुपर्छ, सबै जातिको जनसङ्ख्याको आधारमा प्रतिनिधित्वको व्यवस्था गर्नुपर्छ, महिला जनसङ्ख्याको आधारमा प्रतिनिधित्वको व्यवस्था गर्नुपर्छ भन्छौँ हामी।
तपाईँको धारणा यो हो। हुन्छ। पुनर्गठित नेकपा माओवादी केन्द्रको आगामी रणनीति के हुन्छ र एमाले माओवादी केन्द्र अहिलेको माओवादी केन्द्र बीचको एकता र मोदी भ्रमण ओली सरकार बारेमा गहकिलो तर्क प्रस्तुत गरिदिनु भयो। तपाईँलाई धेरै धेरै धन्यवाद।
सम्झनुभयो, धन्यवाद।